आउनुस् है साथीहरु कौसिबारीमा डुल्न, हजुरहरु पनि इन्जोय गर्नुहोला। मेरो भिडियो हेरेर मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। खेतीपाती को कोलाई मनपर्छ, आफ्नो त बारी सारी छैन साथीहरु, कौसिबारीमै खेती गर्ने हो, कौसीमै खेती गर्ने हो, जे जे खेती गर्ने हो गमलामै गर्ने हो है। अनि अलिअलि जे जे खेती हुन्छ साथीभाइसँग यसो सेयर गर्ने हो, मनपर्छ भने सपोर्ट गरिदिनु होला। मेरो चाहिँ साथिहरु 300 सब्सक्राइबर कम्प्लिट भयो। जो जसले मलाई सपोर्ट गर्नुभएको छ धेरै धेरै thank you, हजुरहरूलाई धेरै धेरै माया साथिहरु। हेलो नमस्ते साथीहरु सबैजनालाई। यहाँ हेर्नु है, मैले चाहिँ खुर्सानी टिप्न आएको छु छतमा, हरियो खुर्सानी। भिनाजुले यति धेरै एक टोक्री टिपिसक्नु भएछ, हेर्नु न, टिप्दै हुनुहुन्छ। भिनाजुले टिप्नु भएछ, यहाँको सबै टिप्नु भएछ। यति ठुलो ठुलो डल्ले छ हेर्नु है यहाँ, ए कति ठुलो ठुलो डल्ले छ हेर्नु साथीहरू, हाम्रो घरको अर्ग्यानिक ठुलो ठुलो डल्ले। यो खुर्सानी किन टिपेको भने यो हरियो खुर्सानीलाई काटेर सुकाउने अनि त्यसपछि धुलो बनाएर राख्ने भन्नुभएको भिनाजुले, त्यही भएर टिप्दै हुनुहुन्छ। भिनाजुलाई रातोभन्दा हरियो मनपर्छ नि त, त्यही भएर हरियो खुर्सानी टिपेर काटेर सुकाउने भनेर हामी यहाँ खुर्सानी टिप्दैछौँ। हेर्नुहोस् हेर्नुहोस् साथिहरू, हेर्नुहोस्। अब भिनाजु के भन्नुहुन्छ भने मैले टिपेको छैन, भिडियो मात्रै गर्दैछु रे, मलाई टिप्न लाइसी भन्नुहुन्छ भिनाजुले। ठुलो ठुलो खुर्सानी टिपिसक्यौँ हामीले, घरको लोकल प्योर अर्ग्यानिक। हेर्नु न यत्रो ठुलो ठुलो छ, क्याप्सिकम जत्रो खुर्सानी पनि कस्तो कालो कालो छ है। यस्तो खुर्सानी त मस्त पिरो हुन्छ है, क्याप्सिकम जत्रो छ हेर्नु न यहाँ खुर्सानी है। हेर्नु साथीहरू, मेरो कौसीमा चाहिँ यसरी खुर्सानी फलाएको छ। हामीले चाहिँ टिपेर काटेर सुकाउनेवाला छौँ। भिनाजुले काटेर सुकाउने भन्नुहुन्छ है, त्यही भएर हामी चाहिँ बटाबट खुर्सानी टिप्दैछौँ। पाकेको छ, पाकेको बिउ राख्छौँ, हरियो चाहिँ काटेर सुकाउँछौँ है। पानीले पनि धेरै बिगारेछ खुर्सानी, त्यही भएर हामीले टिप्न लाएको, पानीले नबिगारोस् भनेर। जिरे खुर्सानी चाहिँ कति बिगारेछ कि, अनि क्याप्सिकम पनि कति बिगार्यो, भिन्डी पनि कति बिगार्यो नि त पानीले, अनि यो खुर्सानी पनि कति बिग्रेछ के, अनि सबै नबिग्रोस् भनेर चाहिँ हामीले टिपिरहेछौँ भिनाजुले र मैले। यस्तो खुर्सानी फलेछ साथीहरू हाम्रो कौसीबारीमा चाहिँ। भिनाजुले यहाँ टिप्दै हुनुहुन्छ, यहाँ छ एक टोकरी भरिसक्यो, अब यो सेकेन्ड टोकरी यो पनि भरिन्छ होला। आँख लाडी बडो बडी, त्यसपछि के हो रे, आइ हाई ओइ हुई ओइ हुई आइ हाई, आँख लाडी बडो बडी। गाना छ के एउटा यस्तो, गाना हो के। यस्तो बिग्रेर गएछ क्या खुर्सानी पानीले गर्दा, यस्तो भएछ, ए ढुसी लागेछ, अनि त्यही भएर हामीले चाहिँ यो खुर्सानी टिपेको के। खुर्सानीको चाहिँ भेराइटी छ के, कोही मोटो छ, कोही डल्लो छ, कोही लामो छ। जुन लामो लामो मसिनोवाला खुर्सानी हुन्छ नि लामो, त्यो चाहिँ एकदम पिरो हुन्छ कि। अनि यो पनि एकदमै पिरो छ यो, किन यस्तो हरियो छ नि त, हरियो खुर्सानी चाहिँ पिरो हुन्छ कि, त्यो लाइट ग्रिन भन्दा डार्क ग्रिन भएको खुर्सानी पिरो हुन्छ कि। ओइ खस्यो त नि। म त खुर्सानी बारीको बिचमा बसेको छु, खुर्सानी टिप्दैछु। यो हात पनि पिरो भइसक्यो, पोलिसक्यो। यो खाली हात पन्जा नलाइकन खुर्सानी टिपेपछि त हात पोल्दो रहेछ भाइ। साथीहरू पन्जा लगाएर टिप्नु छ है, यस्तो खुर्सानी टिप्नु छ भने। मेरो हात त पोलिसक्यो यहाँ, यस्तो खुर्सानी बिग्रिछ कि, यत्रो यत्रो हेर्नु त, आमामा यत्रो डल्ले बिग्रेको, बापरे। भिनाजु गीत गाउँदै हुनुहुन्छ साथीहरू, सुन्नु है भिनाजुले गाएको गीत पनि। हेर्नु है यत्रो ठुलो ठुलो डल्ले छ है साथीहरू, टन्न टन्न फलेछ है। अलिअलि खेती गर्नुपर्छ, अर्ग्यानिक खान पाइन्छ, यसरी टिप्न मजा आउँछ। आफ्नो घरको अर्ग्यानिक भएपछि यसो भिडियो पनि गर्न पाइयो। पहिला पहिला त भिडियो गरिदिन्थ्यो साथीहरू, आजकल चाहिँ भिडियो गर्ने भएको छु। भिनाजुले कति भिडियो गर्छ भन्नुहुन्छ, अब के गरौँ, भिडियो गर्नु परिहाल्यो होइन साथीहरू। हजुरहरूलाई नि मैले भन्नु पर्यो नि होइन, मैले भिडियो नगरिकन हजुरहरूलाई कसरी भन्नु, कसरी देखाउनु है। आजकल हरेक चिज सेयर हुन्छ अनि पो थाहा हुन्छ त होइन। साथीहरू यो चाहिँ सम्धी साग है, यो सम्धी साग, यो लट्टेको साग, यो चाहिँ रायोको साग भिनाजुले उहाँ टिप्दै हुनुहुन्छ। खुर्सानी चाहिँ यति भयो है, हाम्रो दुई टोक्री भयो, यो एक टोक्री भयो, यो दुई टोक्री भयो। भिनाजु लिएर मैले खुर्सानी टिपिसकेँ। फुल फुल्दैछ यहाँ साथीहरू, हेर्नुहोस्। एनो बच्चा, एनो आऊ, मेरो बच्चा त्यहाँ बस्दैछ। भिनाजु चाहिँ यहाँ साग उखाल्दै हुनुहुन्छ।
त्यो साग राख्नु न के
साग राख्ने टोक्री फेरि तल जानुपर्छ क्या।
के हो त्यो?
खुर्सानी, ठुलो खुर्सानी। भिनाजुले साग उखाल्दै हुनुहुन्छ सबै। यो पुरानो भयो, यस्तो भयो साग, यस्तो नराम्रो साग फालिदिने, यस्तो नराम्रो साग फालिदिने, यस्तो राम्रो साग राख्ने,
तैँले मेरो बहुत दूर भयो गरेको
यस्तो राम्रो साग राख्ने।
खै लिएन।
भिनाजुले यसरी काम गर्नुहुन्छ छतमा आएर।
मैले राख्छु।
सुन्नुभयो भिनाले के भन्नुहुन्छ? मैले लाउँछु अनि भिनाजुले उखालिने काम गर्नुहुन्छ भन्छ भन्नुहुन्छ। त्यही हो भिनाजुले चाहिँ। ए यो जिरे खुर्सानी टिपेछु साथीहरू, मैले जिरे खुर्सानी देख्नु भएन होला होइन, त्यही भएर देखाएको मैले। भिनाजुले यसभित्र हाल्नुभएछ कि सबै जिरे खुर्सानी टिपेर, त्यही भएर देखिएन कि सानो छ नि त, यस मुनि पनि छ कि जिरे खुर्सानी। खाली भयो साथीहरू, अब साग रोप्नुपर्छ यसमा। पहिला खनखान गर्नुपर्छ यो, अनि त्यसपछि साग लाउने। पुरै खाली भयो यहाँ चाहिँ। अब बेलुका भयो नि त, राति राति हुन थाल्यो। भिनाजुले यहाँ के के उखाल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। खुर्सानी टिपेर अब सकिन लागिसक्यो, म चाहिँ अझै टिप्दैछु खुर्सानी।
सबै
यत्रो ठुलो लट्टेको रुख थियो, भिनाले टुप्पो फालिदिनु भएछ है।
छाटो जा।
यसको काटिदिनु नि त कैँचीले।
यो काट्छु क्या यो ल न।
भिनाजुले अब यसलाई काटेर फाल्दै हुनुहुन्छ। भिन्डी फलेछ है साथीहरू, हेर्नुहोस् है।
यसलाई फाल्नलाई महाभारत।
जरा चाहिँ गाह्रो हुन्छ है। हेर्नु साथीहरू, कति ठुलो डन्डा छ यो लट्टे सागको, यत्रो ठुलो डन्डा, म जत्रै छ, ठ्याक्क म जत्रो, यत्रो ठुलो लट्टे सागको डन्डा। तलको त झन् योभन्दा पनि ठुलो छ अझ। यो चाहिँ मरौटी हो साथीहरू, मरौटी यहाँ फलेछ, भिनाले टिप्नुपर्छ। टिप्न चाहिँ अहिले चाहिँ नटिप्ने, देखाएको मात्रै। हेर्नु साथीहरू, मेरो मर्निङ ग्लोरी भिनाले फालिदिनु भयो यसरी। ए देख्नु कसरी फालिदिनुहुन्छ
हजुर।
बिचरा। मेरो मर्निङ ग्लोरी हेर्नु साथीहरू, भिनाजुले फालिदिनु भयो। माया लागिरहेछ मलाई, मलाई चाहिँ फाल्न माया लागेर राखिरहेको थियो, भिनाजुले चाहिँ फालिदिनु भयो आज।
यो ओखल्ने।
को यहाँ पनि उखालिनुहोस् भन्दै हुनुहुन्छ हौ, सबै उखालेर फाल्ने भन्नुहुन्छ भिनाजुले। कसरी उखालौँ त म?
नयाँ त।
हेर्नु साथीहरू, म काम गर्दैछु, झाडु लाउँदैछु। भिनाजु ऊ फोहोर फाल्दै हुनुहुन्छ। म सफा गर्छु, भिनाले हेर्नु न थुपारेको। भिनाजुले के भन्नुहुन्छ, झाडु लाउँदिने सफा गरिदिने, खालि मेरो मोबाइलबाट भिडियो गर्ছি भन्नुहुन्छ। भिनाजुको मोबाइलबाट गरेछु क्या, मेरो मोबाइलको ब्याट्री सकिएर। साथीहरू माथि देखाउने भनेको टिपेर भयो के, अन्धारो भयो, रात परिसक्यो। अनि यहाँ तल लिएर आयौँ। यो एक टोक्री दुई टोक्री खुर्सानीको भेराइटी छ यहाँ, कति भेराइटी छ भन्नै पर्दैन, आफै हेर्नु।
यहाँ पनि कति भेराइटी छ, आफै हेर्नुहोस्। यो चाहिँ साग, ए यहाँ त के के थरी साग छ, के के थरी। भिनाजुले यो कुन प्रजातिको साग हो भन्दै हुनुहुन्छ है। आजको चाहिँ यही हो साथीहरू। भिडियो कस्तो लाग्यो हेरेर बताउनु होला, खुर्सानी कस्तो लाग्यो त्यो पनि भन्नु होला है। कौसि किसानको कौसी खेती साथीहरू यही हो है। Thank you very much. Bye bye, bye bye, tata. भिनाजुले यहाँ खुर्सानी काट्दै हुनुहुन्छ, टेबलभरि खुर्सानी राख्नुभएको छ, घरको खुर्सानी। यसलाई काटेर सुकाउनुपर्छ यसरी। भिनाजुको काम हातमा पन्जा लाएर काट्दै हुनुहुन्छ। डल्ले खुर्सानी, लामो खुर्सानी, सबै खुर्सानी। धेरै पानी परेर यस्तो यस्तो भएछ कि खुर्सानी, त्यही भएर काटेर सुकाउनुपर्छ, नबिग्रोस् सबै भनेर। हो नि त भिनाजु?
है।
है है। पन्जा लगाएर भिनाजुले यति काटिसक्नुभयो खुर्सानी, कस्तो राम्रो देखेको, वाउ। जिजूको मेहनत, जिजूले यहाँ मेहनत गरिराख्नु भएको छ, यसरी काटिराख्नु भएको छ पन्जा लगाई लगाई। यस्तो पिरो बास्ना आइरहेछ नि, नाक साक चिलाइसक्यो, हाँच्यु हाँच्यु आइसक्यो। वरिपरि हामी किचनभरि पिरो पिरो बास्ना आइरहेछ खुर्सानीको। भिनाजुले यति खुर्सानी काट्नुभयो, मलाई काट्न दिनु भएन, पर्दैन म आफै काट्छु भन्नुभयो। अनि मैले चाहिँ साग बनाइरहेको छु। यो चाहिँ फोहोर, यति नराम्रो साग निस्क्यो। यो चाहिँ राम्रो साग, यो के अरे रायोको साग, यो चाहिँ रायोको साग। अनि यहाँ सम्धी साग पनि छ, बनाएर राखेको छु। यो चाहिँ यहाँ फालिदिने। यो चाहिँ भिनाजु खुर्सानी काट्दै हुनुहुन्छ। यसरी चिरा पारेपछि सुक्छ नि त छिटो, बिग्रिँदैन नि त, त्यही भएर। यति काटियो खुर्सानी साथीहरू, के अरे सबै काट्न भ्याइएन, अझै छ तल। यो चाहिँ आधी मात्रै हो, यति चाहिँ काट्यो, अब बाँकी पछि